यहाँ आएर माछा रोटी खाना सबै खान सक्नुहुनेछ।
मेरो तर्फदेखि धेरै धेरै
अनि आएर
टिकटकबाट
धन्यवाद। आउनुहुन्छ खानुहुन्छ, मतलब भावनालाई चिनेर पनि धेरैले सपोर्ट पनि गर्नुभएको, आएर नास्ता खाएर जानुहुन्छ, माछा रोटीहरू धेरै, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द नमस्कार, म कुलवीर विश्वकर्मा। यति बेला म धारापानीमा छु। मेरो छेउमा भाइरल नानीहरू हुनुहुन्छ, भवना पुन मगर र करिश्मा पुन मगर। तपाईँले चिनिसक्नुभयो होला। यति बेला म बहिनीकोमा आज म घटनाको रिपोर्टिङको लागि यता हिजो मात्रै गाडी नदीमा खसिसकेपछि रिपोर्टिङको लागि आएको थिएँ। यति बेला खाना खान भनेर बहिनीको होटलमा आइपुगेको छु। यदि तपाईँ नेपालगञ्जबाट जाजरकोट या जाजरकोट नेपालगञ्ज आउँदै हुनुहुन्छ भने धारापानी आएर गाडीको ब्रेक हान्ने अनि यहाँ नास्ता अर्ग्यानिक
घुम्नै हो त।
नदीको माछासहित माछासँग स्वाद माछाको स्वादसँग यहाँ खाना नास्ता जे पनि गर्न सक्नुहुन्छ। म यति बेला बहिनीसँग बसेर केही रमाइलो कुराकानी गरिरहेको छु। उनी चाहिँ भावना बहिनी हुन्। के छ बहिनी, नमस्ते।
ठिकै छ।
के छ, के चलिरहेको छ जिन्दगी अहिले? राम्रो। अनि
एकदम ठिक।
फेरि यहाँ चाहिँ उनी चाहिँ दिदी हुन्, जेठी, उनी चाहिँ माइली हुन्।
यत्रो अहिले भिडियो बनाइनु पर्ने हो कि नै?
दुई बहिनी हुनुहुन्छ अनि तिन बहिनी हुनुहुन्थ्यो। तिन बहिनीमा एकजना बहिनी चाहिँ आज स्कुल जानुभएको छ। आज दुई बहिनीसँग केही रमाइलो कुराकानी गरिरहेको छु। अनि के छ अरू? तिम्रो गीत चाहिँ रिलिज भयो है। बहिनीले अभिनय गरेको गीत युट्युबमा रिलिज भइसकेको छ, तिजको गीत हो, बिच बिचमा भन्ने। तपाईँहरू गएर कसरी हेर्न सक्छ? नाम त होला नि च्यानलको नाम,
आउनु नि, उसको जीवी भ्लग युट्युब
जीबी भलक सर्च गरेर बिच बिचमा सर्च गर्नुभयो भने पनि आउन सक्छ। र बहिनीले एकदमै राम्रो अभिनय गरेकी छिन्। त्यो भिडियो मैले पनि हेरिसकेको छु। र के छ अरू, केही अफरहरू आइरहेछ कि
आइरह।
अरू के छ त? यो भिडियो हेर्नलाई के भन्न चाहनुहुन्छ यहाँ? यदि तपाईँ यो भिडियो हेरिसकेपछि यहाँ आएर नास्ता गर्न, खाजा माछा खान चाहनेलाई
हजुरहरू यहाँ आएर माछा रोटी खाना सबै खान सक्नुहुनेछ।
अनि आएर
मेरो तर्फदेखि धेरै धेरै धन्यवाद।
टिकटकबाट बताउनु।
बहिनीहरूसँग आएर टिकटक, रमाइलो टिकटक बनाउन सकिन्छ। र म अब माइलीतर्फ जान्छु। के छ, नमस्ते। तिम्रो नाम के हो?
मेरो करिश्मा पुन।
करिश्मा। एउटा रोचक कुरा के छ भने यिनी चाहिँ दिदी हुन्, उनी चाहिँ बहिनी हुन् है। उनी चाहिँ जेठी, तिमी चाहिँ माइली। कान्छी चाहिँ आज स्कुल गएकी छिन्। माइलीसँग कुराकानी गर्न गइरहेको छु। के छ अरू?
सब ठिक छ। अनि हजुरको भन्नु के छ?
आज धेरै दिनपछि फेरि तिमीले बनाएको, तिम्रो हातबाट बनाएको माछा र खाना खानलाई हामी यहाँ आइपुगेका थियौँ। एकदमै मिठो।
के आलु माछा खाने भन्नुभएको थियो, माछा नै आलु माछा आज अनि भराएको छ।
आज माछा मार्नेवाला चाहिँ सुतिसकेको रहेछ। त्यही भएर आला माछा हामीले आज खाने मौका पाएनौँ। हामी हिजो भराएको माछासँग आज भात रोटी खानेछौँ। अनि के छ अरू आउने मान्छेलाई के भन्न चाहन्छु?
आउने मान्छेलाई अब आउनुहुन्छ खानुहुन्छ, मतलब भावनालाई चिनेर पनि धेरैले सपोर्ट पनि गर्नुभएको, आएर नास्ता खाएर जानुहुन्छ, माछा रोटीहरू धेरै, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई पनि भन्न चाहन्छु। धेरै टाढादेखि आउनुभयो, उतादेखि खानको लागि।
हाम्रो करिश्मा बहिनीले यस्तो मिठो बनाउँछिन् नि, मैले उनले बनाएको धेरै पटक खाइसकेको छु। यहाँको मेन उस्ताद भनेकै यिनी हुन्। मैले धेरै पटक आएर गेस गरिरहेको छु, उनले नै माछा बनाइरहेको हुन्छन्। अरू के भन्न चाहन्छु होला? अब आउँदा दिनमा अभिनयको के छ प्रतिक्रिया, कोही आउने छ कि गीतहरू?
भन् दसैँ तिहारमा पनि यताउति गर्छ।
भनिरहनु दसैँ तिहारमा एउटा गीत भन्नुहोस्।
अब तयारी होला। बहिनीको तिजको गीत हेर्नको लागि जीबी भलक युट्युबमा सर्च गर्नुभयो भने बहिनीले
अनि टिकटकमा पनि आइडी भन्नु के छ र,
टिकटकमा
टिकटकमा भवना पुन मगर भनेर सर्च गर्नु, अधिकांश गरिसक्नुभयो होला, हेरिसक्नुभयो होला।
आइडी भन्नु न।
त्यहाँ पनि बहिनीले लिङ्क छोडेको हुन्छ है, होइन? त्यो लिङ्कमा क्लिक गरेर हेर्न सकिनेछ। अनि के छ, बिहा गरेर गर्ने?
सक्यो।
पहिला बिहा भएको 3-4 वर्ष
4 वर्षपछि
अहिले भर्खर मलाई करिश्माले के भनेको थिइन्, मेरो न सुन न, अहिले भर्खर करिश्माले के भनेको थिइन्, मेरो 3 वर्ष बाँकी छ दादा, त्योभन्दा अगाडि पहिला भावनाले गर्छिन् अनि त्यसपछि मेरो पालो आउँछ भनेर।
4,
के भने
त्यही भएर 4बाट 2 घट्यो, 2बाट अब
हेर्नु, 2 वर्षपछि 1 वर्ष।
1 वर्ष बाँकी छ, 1 वर्षमा बहिनीको बिहे खान पाइन्छ। बिहेमा निम्तो गर्ने, बिहेमा निम्तो गर्छ किन दाइले?
आउनु होला मासु भात खान। गर्छु तपाईँलाई नगरेर कहाँ हुन्छ,
हामी बिहेको पर्खाइमा बसिरहेका छौँ।
तपाईँहरू सबैलाई।